97 को बुवा। कैलाश सन्यास आश्रम रहेछ नाम। लगायत आज हामी चाहिँ कैलाश सन्यास आश्रम के अरे सिखरौली घाट मन्दिर आएका छौँ। यो चाहिँ पर्छ सिखरौली, गैँडाकोट 13 सिखरौलीमा। हामीले यहाँ विशेष शिलाको मन्दिर बनाइएको छ। आउनु, शिलाको मन्दिर बनाएको छन् कि शिला शिला हेर्ने हो। चक्र शिला, शिला चक्रहरू हेर्ने हो।
कटहर पाकेछ के
त नि हरर बासना मिठो। जय शिव शम्भु भोला। भिडियो गरेको छु, भिडियो।
साउन आउन लाग्यो अनि
भित्र जानिन कि खाना खाएर। ल खाना खाएर भित्र जाने होइन कि।
यसो गर्नु है बुढा, यसो आउँछु है म है।
यो शिवालय मन्दिर शिला पत्थरद्वारा सजित बनाइएको विशेष भव्य मन्दिर। यो चाहिँ सिखरौली घाटमा गैँडाकोट 13।
97 वर्ष हुनुभयो बुवा है।
राजा कुन कुन देख्नुभयो हजुरले?
महेन्द्र पनि अब म यहाँ आएपछि बित्नुभएको हो महेन्द्रको।
अच्छा।
त्यहाँदेखि मुनिको चाहिँ अब वीरेन्द्र।
अझै रातो फेरि हुनुहुन्छ के अरे?
के खानुहुन्छ बुवा हजुरले?
दबाई के छ दबाई?
दबाई मैले प्रेसरको र यही ग्यास्ट्रिकको मात्रै खान्छु।
अरू छैन?
अरू छैन।
कति?
सुगर पनि छैन।
94 होइन?
97 भन्नु।
97।
97।
जियो हजारौँ साल भनेको आशीर्वाद हजुरलाई लारहेछ।
97 बुवा।
हजुर 110 वर्ष आयु लिएर आउनु भएको छ।
है, भगवान्ले जान्नु, त्यो त म जान्दिनँ।
कति शान्त आनन्द खुसी मनले बस्नुभएको छ।
120, 130, 150 कहिले।
एउटा कुरो पोजिटिभ यहाँको के छ थाहा छ? उहाँको अनुहार नै हाँसेको छ।
एकदम।
याद गर्नु ल। उहाँ जिन्दगीमा हाँसो र खुसी लिएरै आउनु भएको छ, उहाँ दुखी कहिले हुनुहुन्न।
मलाई चाहिँ जिन्दगीदेखि नै यत्तिकै मलाई पुगिराखेको छ हजुर।
भगवान्को कृपा हजुरलाई एकदम, भगवान्को कृपा चाहिँ हजुरमाथि एकदम।
नाम के बुवा हजुरको?
तुलसीराम पौडेल।
नाम पनि तुलसी हजुरको, कसले के गर्न सक्ने?
तुलसीराम पौडेल, गैँडाकोट वार्ड नम्बर 13 अहिले।
अहिले।
यो ठाउँको नाम सिखरौली।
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 सिखरौली घाट।
9 नम्बर वार्ड।
यस्तो
होइन, पहिलाको साबिक 9 नम्बर मुकुन्दपुर गाविस हुँदाखेरिको 9 नम्बर वार्ड हो।
हो।
अहिले गैँडाकोट 13 भयो।
13।
गैँडाकोट नगरपालिका।
बुवा, हाम्रो हिन्दू धर्मभन्दा शक्तिशाली अरू कुनै छ?
छैन।
छैन है?
छैन, छैन।
कुरो कसले बुझ्ने यो कुरो?
यो हाम्रो हिन्दू संस्कारभन्दा राम्रो चाहिँ कुनै हालतमा छँदै छैन।
अरू कुनै संस्कारै छैन। अरू कुनै धर्मै छैन।
छैन।
भगवान हिन्दू धर्ममा छन्।
छन्।
हाम्रो धर्मले अतिथि देवो भव भन्छ है।
पाहुनालाई चाहिँ भगवान सरी मानेको।
त्यही भएर अरूले धर्म प्रचार गर्ने मौका पाएको हो कि होइन बुवा?
पाएको। हो।
हामीले अतिथि देवो भव नभनेको भए।
हिन्दूमा धेरै विशेषता छ, हिन्दू धर्ममा धेरै विशेषता छ। हिन्दू धर्ममा नै भगवान हुनुहुन्छ। अब रामचन्द्र भगवान, श्रीकृष्ण भगवान, जम्मै भगवानहरू हिन्दू धर्ममा हुनुहुन्छ।
धर्म
हिन्दू धर्ममा छन् के अरे, अब भए जस्तो चाहिँ हुनै दिएन।
हुन दिन्छन्। अब भगवान्को शक्ति हो, उहाँको कृपा हो, हामीले उहाँलाई मान्नु पऱ्यो, सम्झिनु पऱ्यो, नाम लिन भुल्नु भएन।
अरू हो।
नाम के भन्नुभयो अरे?
तुलसीराम पौडेल।
तुलसीराम पौडेल, त्यो पौडेल।
पौडेल।
तुलसीराम पौडेल।
ओहो, धेरै खुसी लाग्यो हजुरलाई भेटेर।
हजुर।
हजुर, दर्शन पाउनु भनेकै भगवान्को।
धन्यवाद, धन्यवाद। हजुर पनि एउटा भगवानै हो हाम्रो लागि। धन्यवाद। भजन प्रतिष्ठान।
राष्ट्रिय भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान, जिल्ला नवलपरासी, बर्दघाट पूर्व भनिन्छ के अरे।
सङ्कीर्तन। खुस रहनुहोस्, खानुहोस् मजाले, छोराछोरीले माया गर्छन् नि।
गरिरहेका छन्।
हो।
बुढी छन्।
ल धन्यवाद हजुर।
बुढी 79 वर्षकी बुढी छन्।
79 वर्ष कि खाना पकाउँछिन् अझै?
खाना पकाउने, घाँस काट्ने, भात पकाउने।
8 बहिनी छोरी।
दुई भाइ छोरा छन्।
बाबा, हजुरले परमधाम हजुरले प्राप्त गरिसक्नु भएको दान पुण्य गरेरै। पुत्री दान भनेको सबभन्दा ठुलो दान कन्यादान भनेको जो हजुरले गर्नुभएको। Thank you.
माथि
यो शिवालय मन्दिर शिलापत्थरद्वारा सजित बनाइएको विशेष भव्य मन्दिर।
दामी छ।
यो चाहिँ सिखरौली घाटमा गैँडाकोट 13 जाने। आज हामी सिखरौली परमधाम, अति राम्रो तीर्थस्थल सिखरौली घाट। यहाँ नारायणी बढेर तीव्र छ, भैँसी चरा रहेछन् यहाँ, भैँसी चढाउने हाल रहेछ, मान्छेहरू बसेका छन् चौतारोमा आनन्दमय तरिकाले। अब पार्वती आउनु दाइ, कस्तो लाग्यो ठाउँ? वन्डरफुल है।
एकदम राम्रो छ।
नारायणी कस्तो फ्ल्याट भएर सम्ममा गएको के। लगायत हामी चाहिँ एकदम रमाइलो ठाउँमा सिखरौली घाट आएको छौँ। कहिलेकाहीँ चाहिँ हामी आउँथ्यौँ, अहिले चाहिँ हामीलाई एकदम रमाइलो लाग्यो। नारायणी बढेर वात्तै भएको छ, यहाँबाट घटेको रहेछ। ओ
हामी यसैको ठिक पारी विजयनगर बस्थ्यौँ पहिला, अहिले त गैँडाकोट गइएको छ। तर यो नारायणी भनेको हाम्रो प्राण हो। जमानादेखि यहीँ खेल्दै कुद्दै हुर्किँदै आइयो।
घटेको रहेछ है अहिले।
सानोमा आइएको थियो पहाडबाट। एकदम राम्रो ठाउँ हर्कपुर, बेलिया, यो भेडाबारी, अब यो चाहिँ तपाईँको थुम्सी होइन, बियर फ्याक्ट्रीको जो त्यो चोक, बडो राम्रो रमाइलो ठाउँ हो यो।
बाबा नारायणी फैलिएको टाइगर टप जङ्गल गोलघाट के के हो।
हामीलाई हमेसा रमाइलो लाग्छ यो। यो नारायणीको हामीलाई चाहिँ प्राण भरिएको छ हाम्रो शरीरमा।
अब यो खान्छ हेर्नु है। ऊ त्यहाँको खायो, त्यो रस चुस्न पल्केको।
एकदम
खा खा, हाम्रो अगाडि खा, गुलियो खान पल्केको। यो धेरै परागसेचन गराउने यसैले पनि हो क्या। ऊ त्यहाँ माथिको फुलमा गयो
दुइटै छन्।
हो, ऊ यहाँ पनि आयो।
ऊ त्यहाँ एउटा छ त्यही
ल हेर कस्तो तरिकाले है, सबै ठाउँमा खाँदो रहेछ।
यिनीहरू खान्छ सबै ठाउँमा।
हेऱ्यो हेऱ्यो हेऱ्यो, अरू ठाउँ पनि गएर हेऱ्यो उसले। ऊ ऊ ऊ घुम्यो फेरि, ऊ अर्को ठाउँ आयो, ऊ यहाँ आयो, यहाँ आयो। यो हम्बिङ बर्ड नेपालको सबभन्दा सानो हम्बिङ बर्ड यो। यो चाहिँ रङ्गिन छैन, विदेशमा चाहिँ रङ्गिन पाइन्छ क्या हम्बिङ बर्ड यार।
चाल हिँड्नु पऱ्यो। ल भाउजू भन।
ल
बम्बई भएर खेलेको यार।
ओ बम्बई कुटे तु, ले भारी आँप,
राम्रो आएको छ।
ले भारी आँप, ले भारी।
साइलो फेरि भन्नु यार।
ए साइलो, यहाँ आँप नचोर्नु।
ओ साइलो
यहाँ आँप खान पाउँछु कि भनेर राति आएर सबै सर्लकै पारिदिन्छु म बोरा। गैँडाकोटको चोरले चोर्यो भन्ने कुरो ऊ नै हुन्न। कति राम्रो आँप यो,
अब पुरी खाने हो अनि घरतिर।
यो आँप कति राम्रो हो कि, के आँप हो यो?
बम्बई त शीतल आयो है। गर्मी नै भयो कि
ए आमामामामा आँप त
यहाँ नेट छैन कि नत्र हाल्नु आउँथ्यो नि मेरो।
यो बम्बई आँप हो।